नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा चाहिँ हामीले युनिभर्सले तपाईलाई के मेसेज, के गाइडेन्स दिन चाहिरहनु भएको छ भनेर हेर्छौँ। एकैछिनको लागि आफ्नो आँखा बन्द गर्नुहोस्, डिप ब्रेथ्स लिनुहोस्, पोजिटिभ सोच्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरु पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मेरो इन्स्टाग्राममा मलाई डिएम गरिदिनु होला। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलको आइडी चाहिँ empress tarot 3333 हो। ओके, I hope तपाईहरु रिडिङको लागि रेडी हुनुहुन्छ। हेरौँ युनिभर्स तर्फबाट के गाइडेन्स छ तपाईको लागि, के मेसेजेस छ। ओके, डेभिल। पहिला चाहिँ हामीले तपाईको पास्ट एनर्जिज हेर्छौँ है। ओके, Devil, Seven of Wands, Justice र टु अफ वान्ड्स आइरहेको छ। ओके, सो पास्ट एनर्जिजको कुरा गर्दाखेरि चाहिँ पास्टमा तपाईलाई आफ्नो लाइफ एकदमै अनफेयर रहेको जस्तो लागेको हुन सक्छ। ओके, किनभने तपाईले जति गर्नुभएको छ त्यति तपाईले रिटर्नमा पाउनु भएको छैन, चाहे त्यो करियरमा होस्, चाहे त्यो रिलेसनसिप्समा होस्, फ्रेन्डसिपमा होस्। तपाईले जहिले पनि आफूले जति गर्नुभएको छ त्योभन्दा कम नै रिसिभ गर्नुभएको छ। इन्स्टेड तपाईलाई बच्चादेखि नै तपाई एकदमै डिफ्रेन्ट हुनुहुन्छ, तपाई एकदमै फिट इन हुनु हुँदैन, तपाई आफ्नो फ्यामिलीभन्दा पनि एकदमै डिफ्रेन्ट, आफ्नो साथीहरूभन्दा पनि एकदमै डिफ्रेन्ट रहनु भएको हुनसक्छ। एन्ड बच्चादेखि नै तपाईहरूलाई चाहिँ एकदमै धेरै झ्याउ झ्याउ क्याउ क्याउ नमन पर्ने पनि हुनसक्छ। ओके, तपाईले बच्चादेखि नै एकदमै लाइक अलोन टाइम खोज्ने, आइसोलेसनमा बस्न खोज्ने, तपाईलाई साथीहरू बनाउन पनि एकदमै गाह्रो रहेको हुनसक्छ। एन्ड तपाईहरूले एकदमै धेरै धोका, एकदमै धेरै बिट्रेयल, एकदमै धेरै ब्याकस्ट्याबिङ फेस गर्नुभएको छ। ओके, एन्ड अर्को कुरा चाहिँ के पनि देखिराखेको छु भन्दाखेरि फाइनेन्सेसमा पनि तपाईहरूले कमी नै देख्नु भएको छ। सो अरूहरूको लाइफ भन्दा तपाईहरूको लाइफ एकदमै डिफिकल्ट रहेको छ। एन्ड अरूहरूको एज इन तपाईको सराउन्डिङको मान्छेहरू भन्दा, ओके, तपाईहरूको साथीहरू, फ्यामिलीहरू, अरू फ्यामिली मेम्बर्सहरू भन्दा चाहिँ तपाईको लाइफ एकदमै गाह्रो रहेको, एकदमै स्ट्रगलसम रहेको जस्तो तपाईलाई लागेको छ एन्ड रहेको पनि छ। ओके, जहाँ चाहिँ तपाई एकदमै मिसअन्डरस्टुड फिल गर्नुभएको छ एन्ड तपाईहरू एकदमै चाँडै नै मच्योर अप हुनु पनि भएको छ। ओके, तपाईहरूको चाइल्डहुड एकदमै रफ रहेको छ एन्ड बच्चा हुँदाखेरि पनि तपाईहरूले एउटा बच्चाको लाइफ चाहिँ जिउन पाउनु भएन। ओके, बच्चादेखि नै तपाईहरूलाई एकदमै मच्योर हुनुपर्ने, एकदमै आफूलाई प्रोटेक्ट गर्नुपर्ने, एकदमै टक्सिक इन्भाइरोमेन्टमा तपाईहरू हुर्किनु भएको छ। ओके, तर मैले चाहिँ एकदमै धेरै डिभाइन प्रोटेक्सन पनि देखिरहेको छु तपाईहरूको लाइफमा, जहाँ चाहिँ तपाईहरू नराम्रोभन्दा नराम्रो सिचुएसनहरूबाट पनि निक्लिनु भएको छ। एन्ड जति डिफिकल्ट सिचुएसनमा रहे पनि तपाईले एउटा सेन्स अफ प्रोटेक्सन चाहिँ फिल गर्नुभएको छ। ओके, त्यो डिफिकल्ट टाइम्सहरू धेरै लास्ट गरेको छैन एन्ड तपाईले रियलाइज गर्नु हुँदैन होला, तर तपाईहरू एकदमै स्ट्रङ बच्चादेखि नै अडल्ट लाइफमा, टिनेज लाइफमा पनि तपाईहरू एकदमै स्ट्रङ चाहिँ हुनुहुन्छ। ओके, लाइक जति गाह्रो मोमेन्ट्समा परे पनि तपाईहरू त्यो गाह्रो मोमेन्ट्सहरूबाट स्ट्रङ्गर, वाइजर भएर निक्लिनु भएको छ।
ओके, अहिले प्रेजेन्टको एनर्जी हेरौँ। Okay, Moon, Nine of Coins, Hermit, okay, Temperance, Three of Swords bottom of the डेकमा। Okay, so अहिले चाहिँ तपाईँको लाइफमा एकदमै intense healing, intense transformation, intense awakening चलिरहेको छ। ओके, अहिले तपाईँहरू एकदमै सिक्लुडेड हुनुहुन्छ आउटसाइड वर्ल्डबाट, एकदमै एक्लै टाइम स्पेन्ड गरिराख्नु भएको छ। तपाईँहरू एकदमै धेरै घरमा बसिरहनु भएको पनि हुनसक्छ, एकदमै डिस्कनेक्टेड हुनुहुन्छ बाहिरी दुनियाँबाट। ओके, अहिले तपाईँहरूको एकदमै इन्टेन्स हिलिङ चलिरहेको छ एन्ड यो पिरियड तपाईँहरूको लागि एकदमै गाह्रो होला, किनभने जे जे पनि तपाईँहरूको अनहिल्ड ट्रमाज, अनहिल्ड घाउहरू छ त्यो सब सर्फेसमा आइरहेको छ, सो that तपाईँहरूले त्यो अनहिल्ड ट्रमाजहरूलाई चाहिँ फेस गरेर रिलिज गर्न सकोस्। ओके, सो तपाईँहरू अहिले हिलिङ जर्नीमा हुनुहुन्छ। तपाईँहरूको इन्ट्युसन अहिले एकदमै स्ट्रङ देखिरहेको छु मैले। तपाईँहरू यस्तो एनर्जीमा हुनुहुन्छ कि तपाईँहरूलाई कसैले पनि म्यानिपुलेट गर्न सक्दैन। कसैको नराम्रो इन्टेन्सन छ तपाईँतर्फ भने तपाईँले त्यो पिकअप गरिहाल्नुहुन्छ। ओके, एन्ड अल्सो तपाईँहरू एकदमै प्रोटेक्टेड पनि हुनुहुन्छ युनिभर्सबाट। कसैले तपाईँलाई नराम्रो गर्न खोजिराख्नु भएको छ भने पनि तपाईँहरू अहिले एकदमै प्रोटेक्टेड हुनुहुन्छ एन्ड तपाईँहरूको आफ्नै इन्ट्युसन पनि एकदमै स्ट्रङ छ। तपाईँहरूको अहिले कन्फिडेन्स बिल्ड भइरहेको छ एन्ड जुन टाइम तपाईँहरूले वेस्ट गर्नुभएको छ अरूहरूलाई माया दिएर, अरूहरूलाई सपोर्ट दिएर, त्यो टाइम चाहिँ अहिले तपाईँहरूले आफूमा फोकस गर्नको लागि युटिलाइज गरिराख्नु भएको छ। ओके, अहिलेको तपाईँको जर्नी भनेको it's all about self love, it's all about finding yourself. जुन टाइम तपाईँहरूले अरूहरूलाई प्लिज गर्नमा वेस्ट गर्नुभएको छ, अरूहरूलाई आफ्नो लाइफमा राख्नको लागि, अरूहरूलाई ह्याप्पी राख्नको लागि वेस्ट गर्नुभएको छ, त्यो सब टाइम अहिले युनिभर्सले तपाईँलाई दिइरहेको छ आफूमा फोकस गर्नको लागि, आफ्नो गोल्समा फोकस गर्नको लागि, आफ्नो सपनाहरूमा फोकस गर्नको लागि। किनभने तपाईँहरूले कहिले पनि आफ्नो लागि सपना देख्नु नै भएको छैन। ओके, तर अहिलेको टाइमिङ भनेको चाहिँ आफ्नो लागि सपना देख्ने र त्यो सपनालाई फुलफिल गर्ने हो। एन्ड तपाईँहरू अलरेडी स्ट्रङ हुनुहुन्छ। ओके, तर त्यो स्ट्रेन्थको रियलाइजेसन चाहिँ अहिले तपाईँलाई भइरहेको छ। युनिभर्सले तपाईँलाई रिमाइन्ड गरिरहेको छ कि तपाईँ कति चाहिँ स्ट्रङ हुनुहुन्छ र तपाईँ यति अबन्डेन्ट हुनुहुन्छ, तपाईँको एनर्जी यति अबन्डेन्ट छ कि तपाईँलाई अरू कोही पनि चाहिँदैन। ओके, अरूहरूलाई तपाईँको जरुरत हुन्छ तर तपाईँलाई कसैको पनि जरुरत छैन। तपाईँले गाह्रो भन्दा गाह्रो मोमेन्ट्सहरू एक्लै निकाल्नु भएको छ। ओके, एन्ड अहिले पनि युनिभर्सले तपाईँलाई एक्लै नै राखिरहेको छ, तपाईँलाई पनिस गर्नको लागि होइन, बट तपाईँहरूलाई ट्रान्सफर्म गर्नको लागि, तपाईँहरूलाई सेल्फ लभमा फोकस गर्नको लागि, तपाईँहरूको हिलिङको लागि। सो अहिले तपाईँहरूको लभ लाइफ अगाडि बढिरहेको छैन भने पनि it's because युनिभर्सले तपाईँहरूलाई प्रोटेक्ट गरिरहेको छ नराम्रो मान्छेहरूबाट, क्याजुअल डेटिङबाट, हार्ट एकबाट। सो प्लिज अहिलेको सिचुएसनमा चाहिँ तपाईँहरू आफ्नो पर्सपेक्टिभ चेन्ज गर्नुहोस्। ओके, एन्ड कहिले कहिले तपाईँहरूलाई एकदमै अरूहरूको चाहिँ लाइफ एकदमै अगाडि बढेको जस्तो, तपाईँहरूको लाइफ चाहिँ एकदमै स्ट्याग्नेन्ट भएको जस्तो, तपाईँहरू चाहिँ एकदमै पछाडि रहेको जस्तो लागिरहेको होला। तर तपाईँ अहिले जुन ठाउँमा हुनुहुन्छ, तपाईँ अहिले त्यही ठाउँमा हुनुपर्ने जरुरत छ। Okay, so you're exactly where you're meant to be. So अहिलेको टाइमलाई चाहिँ तपाईँ लोन्ली हुनुहुन्छ, तपाईँको लाइफमा केही चलिरहेको छैन, त्यसरी हेर्नुको सट्टा आफ्नो पर्सपेक्टिभ चेन्ज गर्नुहोस्। ओके, यो टाइम भनेको तपाईँलाई आफूलाई दिनको लागि आफ्नो गोल्स, आफ्नो एम्बिसन, ओके, आफू जो बन्न चाहनुहुन्छ त्यो मान्छे बन्नको लागि युनिभर्सले तपाईँलाई दिइरहेको छ। सो त्यो मोमेन्टलाई प्लिज राम्रोसित एक्सेप्ट गर्नुहोस्, अप्रिसिएट गर्नुहोस् र युटिलाइज पनि गर्नुहोस्। अहिले एकदमै सेल्फिस हुनुहोस् आफ्नो टाइमलाई लिएर, आफ्नो एनर्जीलाई लिएर। अहिले पास्टको धेरै मान्छेहरूले तपाईँलाई नोटिस गरिराख्नु भएको छ, तपाईँहरूको लाइफमा आउन पनि खोजिराख्नु भएको होला। ओके, धेरै मान्छेहरूले देखिरहनु भएको छ तपाईँहरूको ग्लो अप एन्ड तपाईँ अगाडि बढिरहेको, तपाईँ ग्लो भइरहेको धेरै मान्छेले देख्न सकिराख्नु भएको छैन। बट प्लिज आफ्नो टाइम, आफ्नो एनर्जीलाई लिएर सेल्फिस हुनुहोस्, सेल्फ सेन्टर्ड हुनुहोस् र जहिले पनि आफूलाई अगाडि राख्नुहोस्, जहिले पनि आफूमा फोकस गर्नुहोस्। And self love, self prioritize भन्ने कुराहरू तपाईँहरूले एकदमै डिफिकल्ट वेमा सिक्नु परेको छ। ओके, आफूलाई माया गर्नुपर्छ, आफूलाई रेस्पेक्ट गर्नुपर्छ, आफूलाई अगाडि राख्नुपर्छ, आफ्नो बाउन्ड्रिजहरू प्रोटेक्ट गर्नुपर्छ। त्यो सब कुराहरू चाहिँ तपाईँले इजिली सिक्नु भएको छैन। तपाईँहरूले एकदमै धेरै धोका खाएर, एकदमै धेरै बिट्रियल खाएपछि नै सिक्नु भएको छ। ओके, सो त्यो लेसन्सहरूलाई चाहिँ प्लिज नबिर्सिनुहोस्। Okay, star, judgment, wow, Knight of Pentacles, Five of Wands, King of Swords. Okay, future तपाईँको यति ब्राइट छ कि म के नै भनौँ। ओके, एन्ड अर्को कुरा चाहिँ मैले के पनि देखिराखेको छु भन्दाखेरि पास्टमा तपाईँहरू जति डिफिकल्ट मोमेन्ट्समा रहे पनि तपाईँहरू एकदमै क्रिएटिभ हुन सक्नुहुन्छ। ओके, तपाईँहरूको इमेजिनेसन पावर्सहरू चाहिँ एकदमै स्ट्रङ रहेको हुनसक्छ, जहाँ चाहिँ तपाईँको जति नराम्रो सिचुएसन भए पनि तपाईँमा एउटा फेथ रहेको छ, एउटा बिलिफ रहेको छ कि कुराहरू सब ठिक हुन्छ भनेर। ओके, एन्ड अगेन है, तपाईँहरू एकदमै प्रोटेक्टेड रहनु भएको छ, किनभने तपाईँहरूले फिल नगर्नु भए पनि बच्चादेखि नै, सानोदेखि नै अहिलेसम्म एन्ड पछि गएर पनि युनिभर्स, भगवान्, तपाईँ जसलाई पनि मान्नुहुन्छ, उहाँ जहिले पनि तपाईँको साथमा रहनु भएको छ, तपाईँलाई हौसला दिनुभएको छ, तपाईँलाई गाइड गर्नुभएको छ। ओके, तपाईँलाई पोजिटिभ रहन हेल्प गर्नुभएको छ, तपाईँको इमेजिनेसन पावरहरू स्ट्रङ राख्नुभएको छ। एन्ड तपाईँहरूले अगेन फाइनेन्सियली एकदमै लाइक स्ट्रगल्सहरू देख्नु भएको छ, तर तपाईँहरूलाई एकदमै लग्जरियस लाइफ मनपर्ने हुनसक्छ। ओके, या त लाइफ अफ फ्रिडम, लग्जरी नै नभए पनि एकदमै लाइक बच्चादेखि नै तपाईँहरूको एकदमै राम्रो टेस्ट रहेको हुनसक्छ। ओके, धनी टेस्ट भनौँ न, जहाँ चाहिँ तपाईँहरूसँग जति पनि छ त्योभन्दा बढी तपाईँले आफ्नो लागि चाहनु भएको छ एन्ड त्यसमा केही पनि नराम्रो छैन। ओके, किन चाहनु भएको छ भने पनि किनभने तपाईँहरू चाहिँ आफ्नो फ्यामिलीको ब्लड लाइन चेन्ज गर्न आउनुभएको हो। हरेक फ्यामिलीमा एउटा मान्छे हुन्छ जसले चाहिँ आफ्नो फ्यामिलीको ब्लड लाइन चेन्ज गर्छ, जसले चाहिँ आफ्नो फ्यामिलीलाई त्यो पोभर्टीको साइकलबाट छुटकारा दिन्छ। एन्ड तपाईँहरूको फ्यामिलीमा तपाईँ त्यो मान्छे हुनुहुन्छ। त्यसैले तपाईँहरू एकदमै डिफ्रेन्ट हुनुहुन्छ तपाईँहरूको फ्यामिलीभन्दा, अरू मान्छेहरूभन्दा। त्यसैले तपाईँहरूको जर्नी इजी रहेको छैन। तपाईँहरूको सिब्लिङ्स छ भने पनि तपाईँ र तपाईँहरूको सिब्लिङ्स एकदमै डिफ्रेन्ट हुन सक्नुहुन्छ। Okay, so talking about future, तपाईँहरूले जे पनि विस गरिराख्नु भएको छ, जे पनि चाहना राखिरहनु भएको छ, त्यो सब पुरा भइरहेको देखिरहेको छु। ओके, फाइनेन्सियली पनि तपाईँहरूको एकदमै स्टेबल करियर हुन्छ। एन्ड तपाईँहरू बिजनेसमा हुनुहुन्छ भने एकदमै धेरै सक्सेस, एन्ड जबमा हुनुहुन्छ भने पनि एकदमै धेरै ठुलो पोजिसनमा। एन्ड तपाईँहरू आफै पनि एकदमै पावरफुल, एकदमै कन्फिडेन्ट फिल गर्नुहुन्छ, जहाँ चाहिँ तपाईँहरू यस्तो एनर्जीमा हुनुहुन्छ कि अरूहरू तपाईँको लाइफमा रहे पनि रहोस्, नरहे पनि नरहोस्, किनभने तपाईँलाई त्यति भरोसा हुन्छ कि जो मान्छे तपाईँहरूको लागि राम्रो छ, जो मान्छेहरूले तपाईँलाई बुझ्छन्, जो मान्छेहरू जेन्युन हुन्छन्, त्यो मान्छेहरू तपाईँको लाइफमा सधैँ हुन्छन् भनेर, एन्ड हुन्छन् पनि। ओके, एन्ड धेरै मान्छेहरू तपाईँको लाइफस्टाइललाई देखेर, तपाईँको लभ लाइफलाई देखेर, तपाईँको ट्यालेन्ट, तपाईँको एबिलिटिजहरूलाई देखेर जेलस पनि हुन्छन्, तर तपाईँहरूको लाइफ यति प्रोटेक्टेड छ, यति गाइडेड छ कि अरूले जति नराम्रो चाहे पनि कहिले पनि पुरा हुँदैन। And bottom of the deck, I swear मैले केही पनि सफल गरेको छैन, बट तपाईँहरूले यो हेर्नै पर्छ। King of Swords, Queen of Swords, फ्युचरमा तपाईँहरू आफ्नो डिभाइन काउन्टर पार्टसँग हुनुहुन्छ। ओके, सो तपाईँहरूको म्यारिड लाइफ एकदमै फुलफिलिङ हुन्छ, इमोसनली पनि, फाइनेन्सियली पनि। तपाईँहरूको म्यारेज तपाईँहरूको ट्रु लभसँग नै हुन्छ। And for some of you चाहिँ यो तपाईँको या तपाईँको पर्सनको सेकेन्ड म्यारेज पनि हुनसक्छ, या त पास्टमा तपाईँहरूले एकदमै हार्ट एक एक्सपिरियन्स गर्नुभएको छ, तर तपाईँको म्यारेज चाहिँ तपाईँको ट्रु लभसँगै हुन्छ। एन्ड because तपाईँहरूले पास्टमा हार्ट एक एक्सपिरियन्स गर्नुभएको छ, त्यही भएर तपाईँहरू दुवैजनाले एकअर्कालाई, आफ्नो म्यारेजलाई, आफ्नो रिलेसनसिपलाई अझै भ्याल्यु गर्नुहुन्छ, अझै अप्रिसिएट गर्नुहुन्छ। ओके, सो च्यालेन्जेसहरूबाट गइराख्नु भएको छ भने प्लिज नडराउनुहोस्। अहिले तपाईँको लाइफमा के चलिरहेको छ, तपाईँहरूले मान्छेहरूलाई लुज गरिराख्नु भएको छ, कुराहरू वर्कआउट गरिराखेको छैन भने प्लिज नडराउनुहोस्। एन्ड पनिसमेन्ट जसरी हेर्नुको सट्टा एउटा च्यालेन्ज जसरी हेर्नुहोस्। ओके, एउटा च्यालेन्ज टु बिकम स्ट्रङ, एउटा च्यालेन्ज टु बिकम त्यो मान्छे जुन मान्छे चाहिँ तपाईँ बन्न चाहनुहुन्छ। ओके, एन्ड एउटा कुरा चाहिँ के बुझिराख्नुहोस् भन्दाखेरि युनिभर्स जहिले पनि तपाईँको साथमा छ एन्ड युनिभर्सले तपाईँलाई, तपाईँको जर्नीलाई एकदमै प्रोटेक्ट गरिरहेको छ, तपाईँको सपनाहरूलाई एकदमै प्रोटेक्ट गरिरहेको छ। सो प्लिज त्यो भिजनलाई होल्ड गर्नुहोस्, त्यो फेथलाई स्ट्रङ राख्नुहोस् र आफ्नो गोल्समा आफूमा चाहिँ फोकस गरिराख्नुहोस्। ओके, सक्सेस एकदमै नियर छ, तपाईँको लभ लाइफमा पोजिटिभ चेन्जेसहरू एकदमै नियर छ। सो प्लिज नडराउनुहोस् एन्ड अर्काको जर्नी र आफ्नो जर्नी चाहिँ कम्पेयर नगर्नुहोस्। अरूहरू जति अगाडि रहेको जस्तो तपाईँलाई लागे पनि तपाईँ पछाडि हुनु हुँदैन। तपाईँ ठ्याक्क आफ्नै लाइफको जर्नीमा हुनुहुन्छ, तपाईँ जहाँ हुनुपर्ने त्यही नै हुनुहुन्छ। ओके, सो आफ्नो हिलिङलाई पनि रस नगर्नुहोस्। ओके, इमोसन्सहरू फिल गर्न दिनुहोस्। तपाईँलाई स्याड फिल गरिराख्नु भएको छ, फ्रस्ट्रेसन फिल गरिराख्नु भएको छ भने पनि फिल गर्नुहोस्, तर त्यो इमोसन्सहरूमा ड्वेल गरेर चाहिँ नबस्नुहोस्। फिल गर्नुहोस् तर फेरि पोजिटिभ सोच्नुहोस्। ओके, त्यो होप चाहिँ लुज नगर्नुहोस्, किनभने तपाईँहरूको फ्युचर यति ब्राइट छ। ओके, यति धेरै वेल्थ छ। तपाईँहरूले त्यो वेल्थले आफूलाई मात्र होइन अरूहरूलाई पनि हेल्प गर्नुहुन्छ। एन्ड युनिभर्स चाहन्छ कि तपाईँहरूको लाइफमा वेल्थ होस् भनेर, किनभने तपाईँ जस्तो मान्छेलाई वेल्थको एकदमै जरुरत छ, किनभने युनिभर्सलाई थाहा छ कि तपाईँहरूले त्यो वेल्थलाई राम्रोसित युटिलाइज गर्न सक्नुहुन्छ। युनिभर्सलाई थाहा छ कि त्यो वेल्थले तपाईँले आफ्नो लाइफलाई मात्रै सुधार्नु हुँदैन कि अरूहरूको लाइफ पनि सुधार्नुहुन्छ। एन्ड तपाईँले अरूहरूको लागि जति गर्नुहुन्छ, जति च्यारिटीहरू गर्नुहुन्छ, त्यति नै तपाईँले रिटर्न पनि पाउनुहुन्छ। Okay, so I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने प्लिज मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। Good night.